गोर्खा जिल्ला बुङकोट।
को को हुनुहुन्छ घर?
घरमा कोही नै हुनुहुन्न।
आमा खै?
आमा बित्नु भएको, बुवा नि मर्नु भएको दमको रोग भएर।
बुवा नि? बिहान केही खाऊ कि नै?
किन खान।
दर्शक यो एक क्लास अँध्यारो छ। हामी एबिसी टेलिभिजन इन्द्रेणी स्टुडियोबाट कार्यक्रम छायाङ्कन गरेर फर्कँदै थियौँ। जीवन टन्डन भाइले दाइ उता हेर्नुहोस् त भनेर देखाउनु भयो। एउटा सानो भाइ यहाँ त्यत्तिकै बसिराखेको रहेछ। अनि हामी त्यो भाइको के हो त यो अँध्यारोमा यो सहरमा त्यसै बसिराखेको सानो बच्चा, त्यसलाई हामी सोध्न जाँदैछौँ। आउनुहोस् तपाईँ हाम्रै साथमा। हेलो बाबु, किन रोएको?
बाबा मऱ्यो 6 वर्ष भयो, म मऱ्यो 3 वर्ष भयो। अनि मलाई
यहाँ सुन त, यता हेर त, कहाँबाट आएको तिमी?
गोर्खा जिल्ला बुङकोट।
गोर्खा बुङकोट हो।
हजुर।
अनि को को हुनुहुन्छ घर?
घरमा कोही नै हुनुहुन्न।
आमा खै?
आमा बित्नु भएको मृगौला फेल भएर 3 वर्ष।
के भएर बित्नुभयो? कति वर्ष भयो? 3 वर्ष भयो।
हजुर।
अनि बुवा नि
बुवा नि मर्नु भएको दमको रोग भएर 6 वर्ष।
कति वर्ष भयो? यहाँ कहिले आएको त काठमाडौँ?
2 महिना भयो।
2 महिना। कहिले आयो?
एउटा दिपक श्रेष्ठ अनि त्यो हट्टाको अङ्कलले लिएर आइदिनु भएको।
अनि कहाँ ल्याएर छोड्नुभयो त यहाँ?
रङ लाउने उसमा काम लगाइदिन्छ भनेर लगाइदिएको थियो। 10 दिन जति राखेको थियो, पैसा नदिकन त्यत्तिकै लिएर आएर यता छोडिदियो।
अनि कहाँ बसिया छौ त तिमी आजकल?
यतातिर कहिले चाबेलको चोकमा, कहिले कोटेश्वरको, कहिले यतैतिर हिँडिरहन्छु।
अनि घर छैन? यता हेर त, मलाई चिन्यो?
हजुर छैन। हजुर चिन।
अनि यहाँ आएर मलाई भेट्नु पर्थ्यो नि त यत्रो 2 महिनासम्म।
मैले तपाईँ कहाँ बस्नुहुन्छ थाहा नै भएन। अनि किन खाएन।
खायो कि नै केही? बिहान केही खायो कि नै?
किन खाएन।
भोक लागेको छैन?
ला।
लाग्छ।
हजुर।
नाम के हो?
निशान खड्का।
निशान खड्का हो।
हजुर।
अनि घर छ कि छैन?
बाबाले ममको अपरेसनको लागि पैसा जुटाउँदा जुटाउँदै घर ऋण राख्नु भएको थियो। अनि त्यो घर राखेको मान्छेले लर त्यहाँ घर बस्यो अनि मलाई निकालिदिएको।
बाबाको नाम के हो?
बाबाको नाम श्याम खड्का।
श्याम खड्का हो।
हजुर।
कति वर्षको हुनुहुन्छ?
45-46 वर्षको।
अनि अरू भाइ बहिनी छैनन् तिम्रो?
अरू कोही नै छैन, म मात्र हजुर।
अनि अरू जेठा बुवा कान्छो बुवा कोही छैन?
कोही नै छैनन्।
घर पनि छैन?
हजुर छैन।
लैहाले।
हजुर लैहालेँ।
कति थियो बारी?
बारी 2-3 बारी थियो, घर तल बेसीमा डुबान आएर त्यो पैसा नि बाबाले मम्मीकै लागि खर्च गरेर भ्याए, त्यो नि अलि सरकारको भयो अनि छोडिदिएको थियो त्यो।
आज राति कहाँ सुत्ने भनेको छौ त?
यतैतिर सुत्ने भनेको थिएँ। अनि कि यस्तोमा कि यस्तो भुइँहरूमा सुत्ने हुन्छ।
अनि जाडो हुन्न? जाडो हुँदा कसको याद आउँछ?
बाबा र मम्मीको।
कति वर्षको भयो बाबु?
म अहिले अब 16 लाग्ने,
16। कतिमा पढ्थ्यौ?
8मा अब 9मा पास भएको, 9मा हुन्थ्यो। अहिले पढ्नै नभएर अनि यता लिएर आइदियो अङ्कलले, अनि छोडिदिएर गयो कता गयो।
तिमीले चिनेको कोही छ तिम्रो गाउँको मान्छे?
अझै छैन कोही नि यता त।
उता घरकै गाउँमा को छ?
गाउँमा छ एउटा सुशीला थापा भन्ने आन्टी हुनुहुन्छ,
तिमीलाई कसले गर्थ्यो माया गाउँमा बुवा आमा बितेपछि?
त्यही आन्टीले गर्नुहुन्थ्यो।
आजकल फोन गर्नुभएको छैन?
मोबाइल नै छैन मसँग, अनि
अनि तिमीलाई आमा बितेपछि कसले हेऱ्यो त?
कोहीले नि हेरेनन्, त्यही आन्टीले हेर्नुभएको थियो। अनि बुढा आएर त्यो आन्टीले नि अनि ल छोडिदेऊ मेरो बुढा आयो भनेर भन्नुभयो। अनि त्यहाँबाट म माथितिर गइरहन्थेँ, दिपक श्रेष्ठ अङ्कल भेट्दा जानु भयो, म तिमीलाई रङको काम लगाइदिन्छु काठमाडौँमा, घरमा होइन भने म हुन्छ अब जान्छु भनेर आएको। अनि लिएर आइदिएर चाबेलतिर छोडिदिएर अनि रङको काम लगाइदिएर अनि पैसा नदिकन छोडिदिएको। अनि
उताबाट प्रहरीको गाडी आइसक्यो। हेलो सर, यहाँ आउनुहोस् त। यो फुच्चे भाइ रहेछ कि यहाँ बिचरा बिचरा परेको। सर यो बिचरा परेको भाइ रहेछ कि एउटा सर, हेर्नुहोस् त।
भाइ कहाँ नि तिमी? तिम्रो घर कहाँ हो?
मेरो घर बुङकोट गोर्खा जिल्ला।
गोर्खा। अनि यहाँ के कति भयो तिमी यहाँ काम आएको?
2 महिना भयो।
2 महिना। अनि कहाँ त्यहाँ काम गर्छु भनेर आएको?
त्यहाँको दिपक श्रेष्ठ अङ्कलले लिएर आएर रङको काम लगाइदिन्छु भनेर चाबेलमा लगाइदिएँ। अनि त्यो अङ्कल जानुभयो। अनि 10 दिनसम्म राखेको रङको मालिकले नै। अनि त्यहाँबाट अनि 10 दिनसम्म यस्तै फलाम घरहरू बनाउने रहेछ, त्यही काम लगाइदिएँ। अनि त्यो काम गरी अनि रङ लगाइदिएँ। अनि त्यो यतै यस्तै त्यो फलामहरू बोकेर लगिदिएँ। अनि केही नसके कामहरू गर्दा थिएँ, भारीहरू उचाल्दा थिएँ। त्यहाँबाट अनि त्यो अङ्कलले नि अनि पैसा नदिकन कता गयो, अनि जा छैन पैसा भने। अनि अझै छैन, गाउँको एउटा आन्टीको थियो, त्यो आन्टीको फोन नै लागेन
त्यो अङ्कलको नम्बर छ तिमीसँग? आन्टीको फोन नम्बर छैन?
छ।
आन्टीको नम्बर छ?
हजुर।
तिमी भोलि बिहान एकखेर चोकमा हामीलाई भेट्न आऊ होइन। त्यो आन्टीको नम्बर को थियो, नम्बर दियो हामीलाई, अनि हामीले त्यो आन्टी मार्फतबाट त्यो जसले तिमीलाई काम लगाएको थियो त्यो मान्छेसँग हामी कन्ट्याक्ट गरेर तिम्रो चाहिँ पैसा हामी दिलाइदिन्छौँ, कुरो बुझ्यौ?
हजुर। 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 हस्।
तपाईँ नाम के हो?
ए गोपाल श्रेष्ठ।
ए जीवन टन्डन भाइले भन्ने तपाईँ हो? अहिले भर्खरै बोलायो हो, सुन्दा बित्तिकै आएन हो, धन्यवाद है।
ए हजुर हो, भाइले फोन गर्नु यहाँनिर हो, बुद्धनगरी भन्छ, यो बङ्गलामुखी पुल छेउमा हो, खोला साइडमा मेरो श्रेष्ठ वासिङ सेन्टर छ।
कहाँनिर हो तपाईँ? नजिकै हो?
यो भाइले फोन गरेर दाइ एकजना यसो दुःख पाएको भाइ छ, यसो मिल्छ भने एउटा राखिदिनु न काममा भनेर बोलाउनु भयो, त्यही भएर म आएको अहिले।
उपाय भनेको मन हुनुपर्छ लाग्दछ। भगवान कृपाले ठ्याक्क नेपाल प्रहरीको गाडी पनि आइहाल्यो, सम्बन्धित सर आउनुभयो, तपाईँलाई पनि सजिलो भयो होइन? कसलाई लग्यो कसलाई, हामीलाई पनि सजिलो भयो। भाइ तिमी बस्छौ त यहाँ, हामी काम लगाइदिएपछि?
हजुर। हजुर बस्छु।
उहाँ अङ्कल आउनुभयो तिमीलाई हेर त अहिलेको भर्खरै भयो अरे।
हजुर।
हजुरको ठेगाना भन्नुहोस् त सर।
नगर हो, बङ्गलामुखी छेउमा मेरो श्रेष्ठ वासिङ सेन्टर छ।
गोपाल दाई यो फुच्चेलाई भोलि म कपडा सपडा किनिदिन्छु है।
म आफै किनिदिउँला सर, के म आफै किनिदिउँला, केही छैन।
हजुर ल ठिक छ। हात खुट्टा भएर ठाम पायो भने त्यसले राम्रो काम सिप्यो भने सिप नै धन हो, कुरो बुझ्यो कि नै?
हजुर बुझ्यो।
तिम्रो बुवा हुन्न आमा हुनुहुन्न, संजोगले हामी यहाँ आइपुग्यौँ। यसरी संजोगले नेपाल प्रहरी हाम्रो विशेष प्रशासन पनि ठक्क यहीँ सर घुम्दै आउनुभएको रहेछ। अर्को जीवन टन्डनले भन्दा 2.5 मिनटमा उहाँ आइपुग्नु भयो यहाँ होइन? त्यस कारण तिमी मजाले त्यहाँ जाने, अङ्कल कहाँ राम्रो काम गर्ने, भोलि साउ हुने आफ्नो काम लियो है, अनुशासित हुने, त्यहीँ बस्ने, इमान्दार हुने, काम सिक्ने, सबभन्दा टप हुने है त, है त।
हस्। हजुर। हस्। हजुर। हस्।
खाना बस्न सबै राम्रोसित नै दिन्छु, म आफै खाना पनि बनाएर दिन्छु, सिकाउँछु पनि।
हजुर उसलाई सिकाउनु पनि सिकाउनुहोस् है सर, सम्पूर्ण सिकाएर।
उसले काम गरुन्जेल म उसलाई राख्छु। मसँग यस्तो भाइहरू 4-5 जना पहिला पनि मैले राखेको थिएँ, 3 वर्ष जति काम गऱ्यो, अहिले आफ्नो सिप सिकेर फेरि ऊ आफ्नो अर्को ठाउँमा विदेशी गयो।
यो भाइलाई 6 महिनामा सर र मोटरसाइकल पनि चलाउने, गाडी पनि चलाउने, सफा पनि त्यस्तै गर्ने, मेसिन पनि काम जान्ने भयो भने तपाईँलाई म 10,000 पुरस्कार दिन्छु है त। तपाईँको वासिङ सेन्टरबाट म इन्द्रेणी कार्यक्रम चलाउँछु है त।
गाडी त्यहीँ।
हस् सर,
दर्शकहरू हेर्नुहोस् त, सहर त रमाइलो छ, तर सहरभित्रका कथा व्यथा इन्द्रेणीले बुझेको छ, अनगिन्ती छ। भगवान रूपी दर्शकले माया गर्नुहुन्छ अनि हाम्रो हौसला आँट पनि आउँछ। यी यसरी सडक पेटीमा यस्तै मान्छेलाई हामीले भोलि देख्दै गयौँ, सहारा पाएन भने खातै भन्दै हिँड्छौँ। तर सुरुवात यी 18मा परेका भाइ बहिनीहरूलाई हामीले राम्रो सुरक्षा दियौँ भने, राम्रो अभिभावकत्व गऱ्यौँ भने यिनीहरू भोलि देशको कर्णधार हुन्छन्। संसारका कैयौँ यति ठुला मान्छे छन् जो बेसहारा छन्, अप्ठ्यारोमा परेका, तिनले देश हाँक्न सक्छन्। त्यसकारण thank you. यो भाइलाई लैजानुहोस् है त दाइ।
मेरो जिम्मा भयो सर, हजुरको मार्फतबाट।
हजुर हजुर।
यदि पछि हजुरले 6 महिना टाइम दिनुभएको छ, हजुरले भनेअनुसार म उसलाई
उसले आफ्नो क्षमताले जति सक्छ त्यति काम लगाउनु होला, त्योभन्दा बढी काम नलगाइदिनु होला।
यो सहरमा 2 महिना भौतारिएको, रोड रोडमा खाना नखाइकन सुतेको, तलको जमिनलाई बिस्तारा बनाएको, ढुङ्गालाई सिरानी बनाएको, आमा बुवा सम्झिँदै सम्झिँदै रोएको एउटा टुहुरा अनाथ भाइलाई आज हामीले आदरणीय गोपाल दाईको साथमा लगाएर साँझ पख छोडेका छौँ। हस् त है सर, Thank you.
हस् हस्।
ल
पुरा औषधि, हजुरको दाँत पनि मन्जन, हात पनि साबुन, सबै कुरा म मेरो तर्फबाट दिन्छु।
अनि यो अलिक काम जानु भने यसलाई अलिकति पारिश्रमिक पनि गर्नु होला।
एकदम एकदम। म पनि एउटा मजदुरकै छोरा हो, म पनि दुःख गरेर खाने मान्छे हो होइन, म आफू पनि मिहिनेत गर्छु। साथसाथै उसले राम्रो काम गर्यो भने उसले नसोचेको तलब उसले पाउँछ।
ल thank you है त बाउ, तिमीले बुवा भेटाऊ, कुरो बुझेनौ?
हस्। हजुर।
ल जाऊ है त, ल thank you, by है।
हस्। हजुर बाई।
ल
ल के किन्छ हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको धेरै कार्यक्रम देखेको छु मैले, हजुर धेरै समाजसेवी हुनुहुन्छ।
हजुर,
यस्तो लकडाउनको बेला सबैजना काठमाडौँ छोडेर भागे, आफ्नो ज्यान बचाउनुको लागि, ज्यानको माया त सबैलाई हुन्छ, तर हजुरले त्यस्तो दुःख पाएकोहरूलाई कोरोना नभनिकन म एउटा बाँचेपछि म कसैलाई के गर्नुपर्छ भनेर हिँड्नुभयो। हजुरले ठाउँ ठाउँमा हजुरले जस्तो सायद आजसम्म यो देशमा गरेको मैले देखेको छैन। हजुरले हरेक बेला देशलाई जुन बेला दुःख पर्छ त्यो बेला साथ दिनुभएको छ, आवाज उठाउनु भएको छ। हजुरलाई दुई हात जोडी मेरो नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
मैले 2 वर्षदेखि उहाँ गाडी धुलाउँछु होइन, मैले चिनेको छु उहाँलाई, एकदम राम्रो मान्छे, कति भाइहरू काम गर्छ, इमान्दार काम गर्छन्,
हेर त ऊ जीवन टन्नलले फोन यता मैले तिमीलाई कुरा गर्दा उसले फोन हानिसकेछ, 2 मिनट मैले कुरा नगर्दै उहाँ आइपुग्नु भयो। हेर्नु त, ठ्याक्क प्रहरी पनि आइपुग्यो, कस्तो मिल्यो ल भन्नु त।
तेरो भाग्य हो होइन।
हजुर।
मजाले इमान्दारसँग काम गर, तिमीलाई सब हुन्छ,
आज तिमीले हामीलाई नभेटिया भए तिमी कुन ठाउँमा गएर भौतारिन्थ्यौ 2 महिना जस्तै, तर संजोगले इन्द्रेणीको आँखा पुग्यो होइन।
हो नि।
हजुर।
अब हाँस एकचोटि है, ल ल टाटा गर।
तर हाम्रो चाहिँ इज्जत राख्नुपर्छ है तिमीले। हेरिराखेको थिएँ होइन तलतिर, म यसो हेरेँ होइन, घर कहाँ हो भने गोर्खा हो, अनि यहाँ कहाँ आएको भनेको त म यहीँ बस्छु दाइ अनि भनेर टिठ लाग्यो कि। अनि तपाईँले भने सर हेरौँ न एउटा बाबु छ, त्यसलाई यसो हेरौँ न केही के हो कसो हो सोधौँ भनेर मैले तपाईँलाई भने, तर राम्रै भयो होइन, उसले काम पायो, बस्ने ठाउँ पायो होइन, उसलाई राम्रो हुन्छ भोलि होइन।
अनि मलाई भने Thank you thank you. हो